साथीहरु तपाईहरुको आज यो भिडियोमा म सिकाउन गइरहेको छु कि साथीहरु तपाईहरुले पनि आफ्नो मोबाइल फोनको टिकटक एप्लिकेसनमा सही तरिकाबाट लाइभ कसरी बस्ने। यदि साथीहरु तपाईहरुले पनि आफ्नो मोबाइल फोनको टिकटक एप्लिकेसनमा सही तरिकाबाट लाइभ बस्नुहुन्छ भने तपाईहरुको पनि टिकटक आइडीमा रहेको फलोवरहरु तपाईहरुको टिकटक एप्लिकेसनको लाइभमा आएर अनि तपाईहरुलाई गिफ्ट गर्छ। साथीहरु तपाईहरुले पनि आफ्नो मोबाइल फोनको टिकटक एप्लिकेसनमा सही तरिकाबाट लाइभ बस्नको लागि यदि सिक्न चाहनुहुन्छ भने तपाईहरुले के गर्नुहोला, सिक्नको लागि यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखि सम्म हेर्दै गर्नुहोला। ल साथीहरु लागो भिडियोतर्फ। साथीहरु तपाईहरुले पनि आफ्नो मोबाइल फोनको टिकटक एप्लिकेसनमा सही तरिकाबाट लाइभ बस्नको लागि के गर्नुहोला, साथीहरु तपाईहरुले पनि आफ्नो मोबाइल फोनको टिकटक एप्लिकेसनलाई ओपन गर्नुहोला। टिकटक एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि स्ट्यान्डर्ड पेज खुलेर आइहाल्छ। साथीहरु तपाईहरुले पनि आफ्नो मोबाइल फोनको टिकटक एप्लिकेसनमा आइसकेपछि के गर्नु, टिकटकमा सही तरिकाबाट लाइभ बस्नको लागि यहाँ चाहिँ प्लसको अप्सन छ नि, यहाँ चाहिँ प्लसको अप्सनमा क्लिक गर्नुहोला। पहिला प्लसको अप्सनमा क्लिक गर्नुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको यहाँ चाहिँ मोबाइलको क्यामेरा खुलेर आइहाल्छ। साथीहरु तपाईहरुले पनि आफ्नो मोबाइल फोन यहाँ आइसकेपछि के गर्नुहोला, टिकटकमा सही तरिकाबाट लाइभ बस्नको लागि यहाँ चाहिँ लाइभ भन्ने अप्सन छ नि, यहाँ चाहिँ लाइभ भन्ने अप्सनमा क्लिक गर्नुहोला। लाइभ भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको टिकटक आइडीमा लाइभ बस्नको लागि यहाँ चाहिँ अप्सन आइहाल्छ, गो लाइभ भन्ने अप्सन। साथीहरु तपाईहरुले पनि आफ्नो मोबाइल फोन यहाँ आइसकेपछि के गर्नुहोला, तपाईहरुले पहिला यहाँ चाहिँ इफेक्ट भन्ने अप्सन छ नि, यहाँ चाहिँ इफेक्ट भन्ने अप्सनमा क्लिक गर्नुहोला। इफेक्ट भन्ने अप्सनमा क्लिक गरेर अनि तपाईहरुले यहाँबाट इफेक्ट चुज गर्नुहोला। तपाईहरुको जुन इफेक्टमा राम्रो फेस आइरहेको छ नि त्यो इफेक्टलाई पहिला चुज गर्नुहोला। चुज गरिसकेपछि साथीहरु तपाईहरुले के गर्नुहोला, ब्याक आउनुहोला। ब्याक आइसकेपछि के गर्नुहोला, यहाँ चाहिँ गो लाइभ भन्ने अप्सन छ नि, यहाँ चाहिँ गो लाइभ भन्ने अप्सनमा क्लिक गर्नुहोला। गो लाइभ भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि एकछिन यहाँ चाहिँ लोडिङ लिन्छ। लोडिङ लिइसकेपछि साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको टिकटक आइडीमा लाइभ ओपन भइहाल्छ। साथीहरु तपाईहरुले हेर्न सक्नुहुन्छ मेरो मोबाइल फोनमा पनि लाइभ ओपन भइसकेको छ मेरो टिकटक आइडीमा। साथीहरु तपाईले यसरी नै आफ्नो टिकटक आइडीमा लाइभ बस्न सक्नुहुन्छ सही तरिकाबाट। साथीहरु तपाईहरुले यसरी नै आफ्नो टिकटक आइडीमा लाइभ बस्नुहुन्छ भने तपाईहरुको पनि टिकटक आइडीको लाइभमा तपाईहरुको साथी आएर अनि तपाईहरुलाई गिफ्ट गर्छ। साथीहरु तपाईले यसरी नै आफ्नो टिकटक आइडीमा लाइभ बस्नुहोला। साथीहरु तपाईहरुको यो भिडियो चाहिँ कस्तो लाग्यो, राम्रो लाग्यो भने एउटा कमेन्ट पनि गर्नुहोला। अनि तपाईहरुले यसमा मेरो युट्युब च्यानल नयाँ आउँदै हुनुहुन्छ भने तपाईहरुले के गर्नु, मेरो युट्युब च्यानल पनि सब्स्क्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि यो भिडियोलाई आफ्नो साथीहरुमा पनि सेयर गरिदिनु होला। साथीहरु आजको भिडियोमा यति नै थियो। बाई।